हायर एजुकेसनमा चाहिँ 20वटालाई पनि विश्वास गर्न हुने, जहाँ चाहिँ थोरै विद्यार्थी छ, सीमित विद्यार्थी छ, एउटा युनिभर्सिटीमा तपाईँको 30 जना, 40 जना, 50 जना, 5 जना विद्यार्थीले पुरै हजारको कुरा नगर्नु सर, 500 भन्दा तल विद्यार्थी भएका युनिभर्सिटीहरू 4-5 वटा छन्।
गर्नुहुने हजारको सङ्ख्या नभएको युनिभर्सिटी छ, सयमा छ
त्यहाँ कति स्रोत र साधन चाहिँ खर्च भएको छ राज्यको, होइन? कति जनशक्ति त्यहाँ तपाईँको बेरोजगार भएर बसेको छ, हामी त्यहाँ चाहिँ विश्वास गर्ने होइन।
गर्ने
जबकि यहाँ समर्पण भागका साथ तपाईँको यत्रो लाखौँ विद्यार्थीलाई थेगेको स्कुल एजुकेसनलाई चाहिँ दुईवटा बोर्ड दिँदा पनि अपराध हुने। त्यसैले हाम्रो पहिलो कुरा चाहिँ के हुनुपर्छ भने तिमीलाई चाहिने जनशक्ति दिने, तिमीलाई चाहिने करिकुलम दिन सक्ने क्षमता हामीसँग छ, तर तिमीले पनि हामीलाई हाम्रो क्षमतामा विश्वास गर। किन हाम्रो बोर्ड राम्रो भएन, हाम्रो प्रोडक्ट राम्रो भएन भने निजीमा आएर कसैले पैसा तिर्न तयार हुन्छ सर?
राम्रो भएन, हुँदैन
हामीले राम्रोसँग राज्यलाई विकल्प दिन सक्यौँ भने चाहिँ राज्यले नि तिमीहरूको जरुरी छैन है भन्दै थियो क्या। अहिले काहीँ कतै हाम्रा कमजोरीका कारणले पनि त राज्यले हामीलाई पेलिरहेछ नि, होइन?
भनेको छ,
त्यसैले हामी चाहिँ, म चाहिँ व्यक्तिगत रूपमा सङ्गठनका अग्रजहरूलाई म के भन्छु भने यो व्यक्तिगत कुराहरूले केही पनि हुँदैन, साङ्गठनिक कुरा ठुलो हो, सङ्गठन जीवन्त चिज हो, सङ्गठन ठुलो कुरा हो र सङ्गठनले लिने नीति झन् ठुलो कुरा हो।
हुँदैन, ठुलो कुरा।
अहिले सङ्गठनहरूमा चाहिँ के भयो भन्दा नेतृत्वको होडबाजी, किन कहिलेकाहीँ त समाजको पनि त पर्छ नि त, राजनीतिमा जस्तो छ त्यसको छिटा हाम्रा सङ्गठनहरूमा पर्दैनन् भन्ने होइन, त्यो भएको छ।
तपाईँकै सङ्गठनभित्र पनि त छ त्यो त। अहिले त
त्यसैले हामीले आम अग्रजहरूलाई के आग्रह गरेका छौँ भने हामी नीतिमुखी भएर जाउँ, हाम्रो काम के हो त्यसलाई फिक्स गरौँ, 3 वर्षको लागि चाहिँ नेतृत्वलाई जब दिउँ, तिमीले यो कुरामा काम गर, यति उपलब्धि गर र 3 वर्षपछि तिम्रो फेरि यसरी मूल्याङ्कन हुन्छ भनेर जबसम्म हामीले भन्न सक्दैनौँ, महाधिवेशनलाई चाहिँ हामीले कर्मकाण्डी रूपमा जबसम्म गराउँछौँ त्यतिन्जेलसम्म चाहिँ खोजेको जस्तो हो।
को चाहिँ पदमा पुग्ने भन्दा बाहेकको त के नै छ र, के देखियो र?
यो चाहिँ काहीँ न काहीँ केही न केही त्रुटि चाहिँ भएकै छ होइन।
भएकै छ
त्यसैले म आम प्रिन्सिपल साथीहरूलाई, एउटा प्रिन्सिपल भनेको लगभग लगभग एउटा समाज हो होइन, उसले 300, 500, 700, 1000, 1500, 2000 विद्यार्थीहरूलाई चाहिँ तपाईँको विद्यार्थी मात्रै होइन, ऊ नागरिक हो, नागरिक हो।
समाज 1000 1500 हो, त्योसँग नागरिक हो
हेर्नुहोस्, हामीले अहिले म चाहिँ हात जोडेर सबै अभिभावकलाई, प्रिन्सिपल साथीहरूलाई, शिक्षक साथीहरूलाई के भन्छु भने अभिभावकको स्कुलसँग गुनासो होला होइन, टिचर्सको म्यानेजमेन्टसँग गुनासो होला, म्यानेजमेन्टको तपाईँको टिचर्ससँग गुनासो होला, कर्मचारीसँग गुनासो होला, तर त्यो बच्चालाई भिक्टिम नबनाऊ है।
होला, गुनासो होला, नबनाऊ
हामी गुनासो गरौँ, हामी छलफल गरौँ, हामी गलत छौँ सही छौँ, हामी बहस गरौँ, तर त्यो विद्यार्थी भनेको देशको भविष्य हो।
भविष्य
देशको भविष्य भनेको के हो भने असल नागरिक हो। हामीले के असल नागरिक उत्पादनमा काम गऱ्यौँ त?
हेरौँ त
हाम्रो करिकुलममा त्यतातिर ड्र्याग गरेको छ त? हाम्रोको मैले अहिले भर्खर एक दुईवटा क्लासहरूको प्यारेन्ट्स मिटिङ राखेको, सर यो देशभक्ति भन्ने चाहिँ कस्तो हुन्छ सर, यो बच्चालाई कसरी सिकाउनुपर्छ भन्नुभयो होइन।
सिकाउनु, सबै विदेश गएको कारणले गर्दा त्यो जागृत भयो होला,
त्यसैले हो यो किन गयो त भन्ने कुरामा हामीले छलफल चलाउनु पर्दैन होइन।
चलाउनु हुँदैन
त्यसैले अबको शिक्षाको लिड गर्ने संस्थाहरूले, विद्यालयहरूले चाहिँ अब फरक हुने भनेको के त? इङ्ग्लिस ल्याङ्ग्वेजलाई मात्रै हामीले फरक मान्ने हो त?
हो त।
अब हामीले त मेन त चरित्रमा काम गर्नु पऱ्यो नि त। त्यसैले सङ्गठनहरूले चाहिँ अब असल नागरिक जनशक्ति स्कुलले उत्पादन गर्ने होइन, नागरिक उत्पादन गर्ने हो भनेपछि त्यो नागरिक बन्नका लागि चाहिँ के के कुरा चाहिँ हामीले कम्पोनेन्ट दिनुपर्छ, त्यो बच्चालाई फिडब्याक दिनुपर्छ भन्ने हिसाबले हामीले काम गर्न सक्नुपर्छ, त्यसमा विकल्प दिनुपर्छ। सङ्गठनको नि अब त्यो विकल्प दिन नसक्ने हो भने धेरै लामो अस्तित्व छ जस्तो मलाई लाग्दैन। नेतृत्वका लागि मात्रै अब कसैले पनि हामीलाई सम्झन्छ मलाई त्यस्तो लाग्दैन।
नमस्कार, कार्यक्रम रेडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, अहिले विद्यालय शिक्षा ऐनको छलफल चलिराखेको छ, शिक्षा समितिमा गर्मागर्मी चलिराखेको छ। अहिले यसलाई सातै प्रदेशमा लगेर छलफल गरिनुपर्छ भनेर पनि आइराखेको छ। हिजोको दिनमा शिक्षा विधेयक हतारोमा आयो, शिक्षा विधेयकमा कतिपय कुराहरू समेटिएन, सरकारवाला पक्षहरूसँग पनि छलफलै नगरिकन ल्याइयो भनेर विभिन्न सङ्घ सङ्गठन सरकारवालाहरूले चाहिँ आपत्ति जनाइराखेको बेलामा अहिले जुन खालको छलफल हुनुपर्ने हो त्यो लयमा गइराखेको छ। आज हामी शिक्षा विधेयकलाई केन्द्रमा राखेर निजी विद्यालयको अपेक्षा के, निजी विद्यालयलाई कस्तो खालको शिक्षा विधेयक आउनुपर्दछ, यो विषयमा कुराकानी जोड्न गइराखेका छौँ। आज हामीसँग कार्यक्रममा नेसनल प्याप्सनका उपमहासचिव प्रकाश चन्द्र खड्का हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, आराम से।
आराम हुनुहुन्छ? खासमा तपाईँहरूले त सरकारले जस्तो नीति ल्याउँछ त्यही अनुसारको हामी चाहिँ विद्यालय चलाउँछौँ, सरकारलाई सपोर्ट गर्छौँ भनेर भन्नुभएको होइन र?
यस्तो छ, जस्तो ल्याउँछ भन्ने कुरा चाहिँ के हो भन्नु छ भने हामीले चाहिँ विद्यार्थीमुखी शिक्षा नीति आओस्, शिक्षामुखी शिक्षा नीति आओस्, त्यो आउँदाखेरि हामी आफै पनि त्यसमा अटाइहाल्छौँ भन्ने कुरा हो। अहिले समग्रमा तपाईँले नेपालमा मात्रै होइन, अहिले यसो अध्ययन गर्नुभयो भने राजनीतिक कर्मीले चाहिँ कहिले पनि आफ्नोभन्दा अर्को फाइदा हेर्दो रहेनछ। अहिले म चाहिँ हजुरको कार्यक्रम मार्फत आम अभिभावकज्यूहरूलाई के अनुरोध गर्छु भने राजनीतिक कर्मीका पछि लागेर शैक्षिक भविष्य चाहिँ बिगार्नुहुन्न। यसको मतलब हामीले निजीको विकल्प छँदै छैन भन्न खोजेको होइन। निजी भनेको तपाईँको ऐच्छिक कुरा हो, होइन?
ऐच्छिक कुरा हो।
त्यो चाहिँ अभिभावकको चाहनाले, समाजको चाहनाले मात्रै बाँच्ने चिज हो। तर समग्र शिक्षा भनेको चाहिँ के हो भन्दा अनिवार्य आवश्यकता हो। त्यो आवश्यकता पुरा गर्नलाई चाहिँ तपाईँको राजनीतिक कर्मीले कहिल्यै पनि आफ्नो अभिष्ट बाहेक अरू सोच्दैन। यो नेपालको मात्रै होइन, तपाईँ समग्र ठाउँमा हेर्नुभयो भने राजनीतिक कर्मीले चाहिँ जेलाई पनि आफ्नो भोटसँग जोडेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब कस्तो आउँछ त्यो अब आएपछि देख्ने कुरा भयो। तर अहिलेसम्मको मस्यौदाको हजुर
तर मस्यौदा आइराखेको छ नि त, मस्यौदालाई आधार मान्दाखेरि चाहिँ तपाईँहरू त्यो भित्र चाहिँ हामी अट्ने ठाउँ त्यस्तो रहेन अथवा हामी चाहिँ मैत्री भएन अथवा अहिले भन्नुभयो त विद्यार्थी मुखी चाहिँ आउने भएन भनेर सोच्नु भएको चाहिँ हो।
यस्तो हो, हामीले चाहिँ राज्यले सहजीकरण गरोस् भन्ने नै हो। किन हो भन्नुहुन्छ भने जस्तो अहिले एसी पछि हायर एजुकेसनमा कति विद्यार्थी छ त, होइन? तपाईँले समग्र तपाईँको हायर एजुकेसनलाई हेर्नुभयो भने अहिले 15-20 वटा चाहिँ युनिभर्सिटी हुन लागिसक्यो, जबकि त्यहाँको विद्यार्थी सङ्ख्या हेर्नुहोस् र पिजीदेखि तपाईँको 10 क्लाससम्मको विद्यार्थी अथवा 12सम्मको विद्यार्थीलाई हेर्नुहोस् र त्यसलाई गभर्न गर्ने बोर्ड हेर्नुहोस्।
10th क्लाससम्मको
त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने यो चाहिँ हामीले सामुदायिकलाई पनि कम्प्लिमेन्ट हुने गरी सकेसम्म चाहिँ हामीलाई छुट्टै शिक्षा ऐन देऊ भनेको हो। अब त्यो त सम्भावना के छलफलकै विषय बनेन होइन।
देखियो, छलफल नै भयो, त्यो बनेन।
तर समग्र शिक्षा ऐन आउँदा पनि हाम्रो कुरा के हो भने लगभग लगभग हाम्रो दावा के हो भने 30 देखि 35% स्टेक हामीले होल्ड गरेका छौँ भनेको अवस्थामा उहाँहरू त 65 देखि 70% होल्ड गर्नुभएको छ, होइन? त्यसैले अहिले हाम्रो आग्रह के हो भने आम राजनीतिक कर्मीलाई, आम विद्यार्थी साथीहरूलाई, आम शिक्षक साथीहरूलाई, अभिभावकज्यूहरूलाई हाम्रो आग्रह के हो भने गलत कुराको पछि नलागिदिनुहोस्, होइन? ठिक छ, गभर्मेन्टले गर्न सक्छ भने त्यसमा हाम्रो स्वागत छ। पहिले उहाँले हामी सबैले के भनौँ भने गभर्मेन्टले चाहिँ 65 देखि 70% चाहिँ यो चाहिँ हाम्रो क्लिनअप भयो है, अब चाहिँ हाम्रो सामुदायिक शिक्षा चाहिँ विश्वले भर पर्न सक्ने खालको छ, हाम्रो आम नेपाली जनताले मात्रै होइन विश्वले भर पर्न सक्ने खालको हामीले चाहिँ शिक्षा बनायौँ भनेपछि 35%।
भयो। मैले सर अलिकति रोकेर जोड्नलाई सरलाई सुविधा दिएँ, मैले थोरै जोड्न खोजेँ, अन्यथा नमान्नु होला।
हजुर
तपाईँ जुन लयमा कुरा गरिराख्नु भएको छ नि सर, त्यसो कता कता निजी विद्यालयलाई चाहिँ अलिकति बन्देज गर्ने खालको ढङ्गले कुरा आउनु लाग्यो हो र तपाईँले यो कुरा जोडिराख्नु भएको?
हजुर, हामीले एउटा इन्फर्मल कुरामा अस्ति शिक्षा सचिवबाट कुरा सुन्यौँ, होइन? संस्थागत विद्यालयहरूलाई चाहिँ क्रमशः सामुदायिकरण गर्दै लगिनेछ भनेर एक ठाउँ स्पिच गर्नुभयो। अब छलफलका कुरा त अब शिक्षा सचिव आइसकेपछि उहाँले हामीलाई त्यसरी बोलाउनु भएको छैन।
छैन,
मलाई लाग्छ उहाँको आफ्नो विज्ञता होला, उहाँले न्याय गर्छु भनेरै पनि होला, किन त्यति साह्रो अन्याय नगर्नु होला भन्ने हाम्रो अपेक्षा त छ। तर मैले भन्न खोजेको कुरो के हो, हाम्रो सङ्गठनले भन्न खोजेको कुरा के हो भने अहिले यो 35% माइनोरिटीलाई चाहिँ केन्द्रबिन्दुमा नराखौँ, होइन?
नराखौँ,
जहाँ पनि त बहुमतको कुरा हुन्छ नि त, उहाँहरूको सरकार चलाउँदा नि बहुमतको कुरा छ भनेपछि हाम्रो आम जनतालाई समेटेको चाहिँ सार्वजनिक शिक्षाले हो।
हुन्छ हुन्छ कुरा छ, हो,
सार्वजनिक शिक्षा चाहिँ साँच्चै सुविधासहितको, अहिले हामी निःशुल्कको कुरा गरिरहेछौँ नि, अहिले निःशुल्क होइन। हेर्नुहोस्, सुविधा बिनाको तपाईँको एउटा राम्रो व्यवस्थित क्लासरुम पनि नदिने, तपाईँको पर्याप्त टिचर पनि नदिने, अनि तपाईँले हामीले चाहिँ तपाईँको निःशुल्क पढाएको छौँ भनेर हुन्छ।
होइन,
निःशुल्क भनेको लेख्ने कुरा होइन, तपाईँले पूर्ण सुविधासहितको सार्वजनिक शिक्षा जुन दिनसम्म उहाँहरूले दिन सक्नुहुन्छ त्यसपछि निजीको विषयमा सोच्नुभयो भने उहाँहरूलाई सहज होला।
होइन,
अब यो भइरहेको निजी विद्यालयलाई पनि तपाईँले अहिले निरुत्साहित गर्नुभयो भने घाटा हुने कसलाई हो त, होइन? यो त नेपाली जनताकै छोरछोरीलाई हो नि त।
जनता चलाउने हो,
आज यहाँ 12,000 महँगा भनेका स्कुलहरूले के गरेको छ त, 12,000 15,000 लिएर पूर्ण सुविधा दिएको छ नि त, होइन?
दिएको छ,
तर ल त्यही कुरा चाहिँ अब तपाईँ दुबई लगेर पढाउने कल्पना गर्नुहोस् त, इन्डिया लगेर पढाउने कल्पना गर्नुहोस् त, त्यहाँ 2 महिना म ढिलो फी तिर्छु भन्नुहोस् त, सम्भावना छ?
छैन,
अग्रिम रूपमा तपाईँले डोनेसन नगरिकन तपाईँले इन्डिया लगेर बच्चा पढाउन सक्नुहुन्न। हाम्रो सामुदायिक शिक्षाले भएकै विद्यार्थीलाई थेग्न सकेको अवस्था छैन। त्यसैले अब हामी यो चाहिँ के गऱ्यौँ भन्दा पपुलरिजममा जानका लागि चाहिँ होइन, यो निजी विद्यालयको चाहिँ हो, राजनीतिक कर्मीको यो धर्म हो। हेर्नुहोस्, त्यसैले म आम जनसमुदायलाई के भन्छु भने उहाँहरूले आफ्नो धर्म गर्नुभएको छ, तर त्यसमा विवेक पुर्याउने र यो सही हो कि गलत हो भनेर छुट्याउने काम चाहिँ ती हाम्रा छोरछोरी हुन्, हजुरहरूका छोरछोरी हुन्, हजुरहरूको भविष्य हो भनेपछि हजुरहरूले पनि अब चनाको रूपमा चाहिँ त्यो विषयमा लाग्नुपर्छ भनेर म आम अभिभावकहरूलाई, शिक्षक साथीहरूलाई, भोलि शिक्षक साथीहरूको के त, तपाईँको कहिले पनि व्यवस्थापन र शिक्षक भनेको त फरक चिज होइन नि, एकले अर्कोलाई कम्प्लिमेन्ट गर्ने चिज हो नि त।
फरक फरक चिज होइन,
सबै शिक्षक तपाईँको व्यवस्थापक बन्न सक्दैन, सबै व्यवस्थापक शिक्षक बन्न सक्दैन नि त।
सक्दैन, सक्दैन, बन्न सक्दैन।
व्यवस्थापकको आफ्नो महत्त्व छ, शिक्षकको आफ्नो महत्त्व छ, विद्यार्थीको आफ्नो भविष्य छ। त्यसैले यो चाहिँ मडगणन्ती कुरा नगरौँ होइन, तपाईँको शिक्षालाई चाहिँ व्यवस्थित गरौँ भन्ने कुरा हाम्रो सङ्गठनको।
सो त्यो कस्तो चिज रहेछ क्या सरकारले अहिले यो बनाउँदैछ यो, तर यसमा चाहिँ मूल विषयवस्तुभन्दा बाहिर चाहिँ विषयवस्तु केन्द्रित भइराखेको जस्तो देखिन्छ। जस्तो निजी विद्यालयलाई कसरी हेर्ने भन्ने कुरा त्यहाँ त्यो कुरामा बढी छलफल हुने, शिक्षकहरूलाई को अधिकारका विषयमा, शिक्षकहरूलाई कहाँ राख्ने भन्ने कुरामा त्यहाँ चाहिँ बढी छलफल हुने, कर्मचारीहरूको विषय, मूल कुरा चाहिँ शिक्षा नीति कस्तो आउने, त्यसले कस्तो खालको शिक्षा चाहिँ अगाडि बढाउने भनेर आउने भन्दा त्यतापट्टि चाहिँ बस केन्द्रित भएको हो कि जस्तो लाग्दछ मलाई। के हो त्यो खासमा?
यो चाहिँ स्वाभाविक कुरा हो। हामीले शिक्षा मन्त्रीज्यूसँग इन्फर्मल फर्मल धेरै भेटिरहेछौँ। उहाँहरूको जहिले पनि टक चाहिँ केमा जान्छ, हजुरले भनेको जस्तो भने निजीले गर्दा निजीले गर्दा भन्ने छ कि यो चाहिँ एकदम गलत भाष्य हो।
छ,
तपाईँको सामुदायिकलाई राम्रो गर्नलाई निजीले काहीँ छेकेकै छैन र छेक्न पनि सक्दैन। तपाईँ सरकारलाई कसैले छेक्न सक्छ?
सक्दैन, सक्दैन, सक्दैन,
कस्ता कस्ता पावरफुल मान्छेहरू पनि अहिले जेलमा गएर बस्नु परेको छ नि त।
छ नि, छ नि,
सरकारले गर्दाखेरि त जसलाई पनि गर्न सक्दो रहेछ भने एउटा निजी विद्यालय सञ्चालन गर्ने भनेको त आम मान्छे हो।
हो,
आम मान्छेलाई सरकारले तपाईँको टेरेन, यसले गर्न सकेन, गरेन भन्ने ठाउँै छैन। यो त उहाँहरूको मैले सुरुमै भने नि, यो हेर्दा सानो कुरा हो, तर तपाईँको राजनीतिक कर्मीले के गर्दो रहेछ भने जहिले पनि आफ्नो राजनीति कहाँबाट सुरक्षित हुन्छ, बजारमा कुन कुरा चाहिँ तपाईँको मिठोसँग बिक्छ र आफूलाई भोट आउँछ भन्ने कुरामा चाहिँ बढी छलफल हुँदो रहेछ।
बिक्छ,
त्यही भएर अहिले निजीका कुरा गर्दाखेरि चाहिँ सर र तपाईँको फलोवर्स पनि बढ्ने होइन, तपाईँको भोटर्स पनि बढ्ने, यो कारणले गर्दा यो भए हो।
बढ्ने।
तर यसमा नलागौँ होइन, हामी सार्वजनिक शिक्षालाई उत्कृष्ट बनाउँदै निजीलाई पनि बचाएर लानेको विकल्प छ जस्तो हामीलाई लाग्दैन र सरकारले त्यो गल्ती गर्दैन कि भन्ने अपेक्षामा छौँ हामी।
सो त सरकारले अहिले छलफल चाहिँ कस्तो ढङ्गले ल्याउनु पर्थ्यो? जस्तो अहिले हुन त सातै प्रदेशमा लाने भनेर भनिराखेको छ। हिजोका दिनमा तपाईँहरूले पनि, तपाईँहरूकै सङ्गठनहरूले पनि आवाज उठाएको थियो कि अब छलफल बिना चाहिँ सरकारसँग एकचोटि नबसिकन यो आयो भनेर चाहिँ ठुलो ढङ्गले कुरा, अहिले छलफल जुन ढङ्गले भइरहेको छ त्यो ढङ्गको छलफलले चाहिँ अब शिक्षा विधेयक राम्रै खालको बन्छ, अब शिक्षा नीति साँच्चै जस्तो हुनु पऱ्यो त्यस्तो खालको आउँछ भन्नेमा आशावादी चाहिँ हुनुहुन्छ तपाईँहरू?
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने छलफल कोसँग भएको छ र छलफल गर्ने मान्छेले चाहिँ शिक्षा बुझेको छ कि छैन भन्ने कुरा पनि हुँदो रहेछ महत्त्वपूर्ण। हेर्नुहोस् अहिले
तर त्यहाँ जाने मानिसहरू त बुझेको मान्छे गयो होला नि त,
होइन, यस्तो रहेछ सर, जाँदैमा बुझेको भन्ने हुँदैन रहेछ।
त्यसो भए किन जाने?
अहिले तपाईँका यो जति पनि संसद हुनुहुन्छ, जो चाहिँ शिक्षा समितिमा हुनुहुन्छ, विशेष गरी पार्टीहरूमा पनि हुनुहुन्छ, शिक्षा विभाग र त्यसका प्रमुखहरू, उहाँहरूलाई तपाईँले एक ठाउँमा राखेर सोध्नुभयो भने तपाईँले नेपालको शिक्षा चाहिँ कस्तो भयो भने चाहिँ हामीलाई चाहिएको जनशक्ति उत्पादन हुन्छ भनेर यति मात्रै एउटा क्वेसन सोधिदिनुहोस्, कसैले पनि चित्त बुझ्दो जवाफ दिन सक्नुहुन्न।
शिक्षा समिति हुन्छ, सोधिदिनुहोस्,
किन सक्नुहुन्न भन्दाखेरि शिक्षाप्रति कसैले तपाईँको सोचेकै छैन क्या। शिक्षा चाहिँ देशको समग्र विकासका लागि चाहिँ मेरुदण्ड हो भन्ने जुन दिनसम्म राजनीतिक कर्मीहरूमा चेत आउँदैन, उहाँहरूले किन यसलाई छलफलको विषय बनाउन सक्नु भएन भन्दाखेरि यो ठुलो कुरै होइन।
आउँदैन,
किताब छाप्नेले छापेकै छ, पढाउनेले पढाएकै छ, पास हुने पास भएकै छ, यत्रो 4 लाख मान्छे एसी पास गरिरहेछ, पास गरेर के गरिरहेछ भन्ने कुरामा उहाँहरू जानुभएको छैन।
पाठ्यक्रम बनिहालेको छ,
उहाँहरूलाई यो पनि थाहा छैन करिकुलम कस्तो छ, यो चाहिँ कति कति वर्षमा रिभाइज भइरहेछ भन्ने। ल तपाईँ सम्पूर्ण पार्टीका ल शिक्षा समितिका संयोजकहरूलाई एकचोटि बोलाएर सोध्नुहोस् त, उहाँले कति अध्ययन गर्नुभएको छ? गर्नुभएको छैन। उहाँले राजनीति मात्रै गर्नुभएको छ कि समितिमा भागमा पर्यो, टाई लाउनु भयो, बस्नुभयो, कोट लाउनु भयो, छलफल गर्नुभयो।
पऱ्यो
अनि छलफलमा जे कुरा उठ्यो, राजनीतिक कर्मी हो, मिठा कुरा गर्न जान्नुहुन्छ, कुरा मिलाउन जान्नुहुन्छ, ढाकछोप गर्न जान्नुहुन्छ।
जान्नुहुन्छ।
तर शिक्षा समितिमा बस्ने मान्छेको त गहन जिम्मेवारी हो नि त। अबको 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि चाहिँ मेरो समितिले यस्तो जनशक्ति चाहिन्छ भनेर म राज्यलाई दिन्छु भन्नुपर्ने होइन। त्यो किसिमको अध्ययन छैन। किन छैन भन्दाखेरि शिक्षामा इन्ट्रेस्टै छैन कि उहाँहरूलाई भएको छ
तर हामीले यसो भनिरहँदाखेरि तपाईँ नेसनल प्याप्सनसँग हुनुहुन्छ, अर्को तपाईँहरूको समानान्तर सङ्गठन प्याप्सन पनि छ। प्याप्सन एन्ड प्याप्सनले चाहिँ सामूहिक रूपमा चाहिँ अब सरकारसँग यस्तो खालको चाहिँ शिक्षा नीति अब आउनुपर्दछ, अबको 10 वर्षमा यस्तो, 15 वर्ष यस्तो खालको चाहिँ लक्ष्यहरू आउनुपर्छ भनेर तपाईँले मस्यौदा तपाईँहरूलाई चाहिँ बुझाउनु भएको छ त?
छैन। यो कुरा स्वीकार्नुपर्छ।
अनि तपाईँहरूभित्र चाहिँ अध्ययन कतिको छ त त्यसो भए? अब
अब यस्तो छ, हामीले अध्ययनै नगरेको चाहिँ होइन, होइन, आफ्ना लागि मात्रै गऱ्यौँ हामीले पनि। यो 33 देखि 35% जो स्टेक होल्ड गरेका छौँ हामीले, यसलाई चाहिँ यो किसिमको जनशक्ति चाहिन्छ भन्ने हिसाबले गऱ्यौँ होइन, किन आफू सर्भाइभ हुनलाई।
होल्डर छन्, त्यो पनि इन्डिभिजुअली रूपमा गरियो, स्कुल स्कुललाई गरियो, चाहिन्छ भनेर गरियो,
हामीले 65%मा चाहिँ काम नगरेको कुरा स्वीकार्नै पर्छ। तर अबको कुरा के हो भन्दाखेरि हामीले किन गर्न सकेनौँ भन्ने कुरा पनि त छ नि फेरि, होइन।
छ नि, छ नि,
हाम्रो विद्यालय बाँच्ने कि नबाँच्ने, हामी मान्छे नागरिक हौँ कि होइनौँ यो देशका, होइन? कोहीले माफिया भनिदिन्छ, कोहीले के भनिदिन्छ, कोहीले यो दसथरी आरोप लगाइराखेको अवस्था छ। तिम्रो चाहिँ 5 वर्षपछि स्कुल सिद्धिँदैछ भनेको छ। यस्तो मानसिक तनावमा हामीले धेरै कुरा गर्न नसके पनि हामीले जति पर्सेन्टलाई होल्ड गरेको हो त्यो गरे हौँ, तर अब आगामी दिनमा चाहिँ हामीले त्यसो भनेर छुट पाउनेवाला छैनौँ।
छैन,
मेरो समकक्षी सङ्गठनहरूसँग नि हाम्रो आग्रह के हो भने उहाँहरूले पनि गर्दै हुनुहुन्छ होला। अब हामीले पनि नजिकै छ अधिवेशन, अधिवेशनपछि हामीले अहिले महाधिवेशनमै पनि यो एजेन्डाको रूपमा लानुपर्छ र निजी विद्यालयले चाहिँ यो किसिमको जनशक्ति यसरी चाहिन्छ।
लानुपर्छ, चाहिन्छ।
त्यति मात्रै होइन, हामीलाई तिमीले चाहिँ बोर्डै अर्को देऊ, विश्वास गर होइन।
देशमै शिक्षाको यस्तो खालको हुनुपर्छ भनेर दिनुपर्छ, देऊ
जस्तो छिमेकी देशहरूमा त तपाईँको प्रदेशै पछि बोर्ड छ त, हायर एजुकेसनमा चाहिँ 20वटालाई पनि विश्वास गर्न हुने, जहाँ चाहिँ थोरै विद्यार्थी छ, सीमित विद्यार्थी छ, एउटा युनिभर्सिटीमा तपाईँको 30जना, 40जना, 50जना, 5जना विद्यार्थीले पुरै हजारको कुरा नगर्नु सर, 500 भन्दा तल विद्यार्थी भएका युनिभर्सिटीहरू 4-5वटा छन्।
बोर्ड छ, गर्नुहुने, हजारको सङ्ख्या नभएको युनिभर्सिटी छ, सयमा छ
त्यहाँ कति स्रोत र साधन चाहिँ खर्च भएको छ राज्यको, होइन? कति जनशक्ति त्यहाँ तपाईँको बेरोजगार भएर बसेको छ। हामी त्यहाँ चाहिँ विश्वास गर्ने होइन।
गर्ने
जबकि यहाँ समर्पण भागका साथ तपाईँको यत्रो लाखौँ विद्यार्थीलाई थेगेको स्कुल एजुकेसनलाई चाहिँ दुईवटा बोर्ड दिँदा पनि अपराध हुने। त्यसैले हाम्रो पहिलो कुरा चाहिँ के हुनुपर्छ भने तिमीलाई चाहिने जनशक्ति दिने, तिमीलाई चाहिने करिकुलम दिन सक्ने क्षमता हामीसँग छ, तर तिमीले पनि हामीलाई हाम्रो क्षमतामा विश्वास गर। किन हाम्रो बोर्ड राम्रो भएन, हाम्रो प्रोडक्ट राम्रो भएन भने निजीमा आएर कसैले पैसा तिर्न तयार हुन्छ सर?
राम्रो भएन, हुँदैन,
होइन। त्यसैले निजी भनेको चाहिँ जहिले पनि वान स्टेप अहेड हो।
अप्सन नै हो,
उसले एक स्टेप अगाडि गएर सोच्नै पर्छ, सोध्छ नै। अहिले पनि ऊ सोचेकै कारणले अगाडि बढेको छ।
बढिरहेछ,
त्यसैले सरकारले हामीलाई विश्वास गर्नु पर्यो भनेर हामी भन्छौँ र विश्वास गर्न बाध्य पनि बनाउँछौँ। त्यो बनाउनलाई चाहिँ हजुरले भने जस्तो सबै सङ्गठनहरू एकताबद्ध वैचारिक रूपमा, सङ्गठनै एक हुनुपर्छ भने होइन, वैचारिक रूपमा एजेन्डाका हिसाबले चाहिँ हामीले एकमत भएर सरकारसँग अब हामीले आफ्नो उपस्थिति देखाउनुपर्छ भन्ने लाग्छ मलाई।
पर्दैन त्यो त। तपाईँहरू अलिकति तपाईँहरूको चाहिँ मैले आरोप सम्झनुहोस्, जे सम्झनुहोस्, अलिकति तपाईँहरू पनि एउटा कस्तो भयो भन्दाखेरि त्यहाँ हाम्रो सम्पत्ति सुरक्षित हुन्छ कि हुँदैन भन्ने ढङ्गमा मात्रै प्याप्सन एन्ड प्याप्सन लाग्यो, लबिङ त्यही अनुसार भयो, प्रधानमन्त्रीलाई भेट्न जाने त्यही अनुसार, शिक्षा मन्त्रीलाई भेट्ने त्यही अनुसार, शिक्षा नीति विषयमा यसरी जाउँ, हाम्रो चाहिँ यो खालको मस्यौदा भनेर तपाईँहरू ड्राफ्टै गरेर बुझाइदिन सक्नुभएको थियो भने ठिक छ, निजी विद्यालयको लगानीको विषयमा यो यो ढङ्गले जान सकिन्छ भनेर तपाईँ राखिदिनु भएको भए त त्यो विषयमा छलफल हुन्थ्यो होला नि त। अब तपाईँहरूले भन्नुभएको छ, डेलिगेसन जानुभएको छ, तर कङ्क्रिट कुरा त छैन, अरू कुरामा त तपाईँहरू त आउनु सक्नु भएन नि त।
त्यही त मैले भने, पहिले कुरा के हो भने सर्भाइभल नै हो। यो कुरामा तपाईँले भनेको कुरा मैले धेरै नाइनास्ती गर्नुपर्ने अवस्था छैन, होइन।
सर्भाइभल नै हो,
मुख्य कुरा त के हो भन्नुहुन्छ भने जनयुद्धको बेलामा एक किसिमले निजी विद्यालय मारमा पर्यो, यसको अस्तित्व नै छैन भन्ने भयो। त्यो बेला पनि हाम्रा अग्रजहरूले लड्नै पर्यो, हाम्रो अधिकांश जवानी चाहिँ लड्नमा गएको छ सर, होइन।
पऱ्यो, लड्नमा गएको छ,
त्यसपछि तपाईँको कोभिड जस्तो महामारी आयो, त्यसमा पनि निजी विद्यालय सबैभन्दा तल पुछारमा पर्यो, उसले कुनै पनि किसिमको तपाईँको राज्यबाट सुविधा पाएन।
सुविधा पाएन पाएन
त्यसपछि अहिले तपाईँको विभिन्न नाममा शिक्षा विधेयकका नाममा हामीलाई टर्चर गरिराखेको अवस्था हो, होइन। हाम्रो अहिले सामान्य कुरा सुनिदेऊ भन्दा त नसुनेको बेलामा हामीले छुट्टै ऐन यस्तो हो भनेर भन्न सक्ने अवस्थामा हामी थिएनौँ।
थिएन,
तर अब हामीले हजुरले भने जस्तै के चाहिँ गर्नुहुन्न भने हाम्रो स्ट्रेन्थ, आफ्नो स्ट्रेन्थ कहिलेकाहीँ आफूले पनि देखाउनु पर्यो नि त, होइन।
देखाउनु पर्छ नि त, पर्छ, त्यो त कमजोरी हो नि, कमजोरी हो,
हामीले सही कुरा त्यो कमजोरी हो र यो सुधार्नै नसक्ने कमजोरी पनि होइन, हामी यसलाई सुधारेर लान्छौँ।
होइन होइन होइन,
अब मलाई लाग्छ प्याप्सनको नि महाधिवेशन हुँदैछ, नयाँ नेतृत्व आउँदैछ, नेसनल प्याप्सनको नि तपाईँको महाधिवेशन आउँदैछ, नयाँ नेतृत्व आउँदैछ।
हुँदैछ एनप्याप्सन
मलाई लाग्छ अब आउने नेतृत्वले सबैभन्दा बढी कामै केमा गर्नेछ भने हामीलाई एउटा छुट्टै तपाईँको बोर्डको माग गरेर नेपाललाई चाहिन सक्ने, विश्व बजारमा बिक्न सक्ने किसिमको जनशक्ति कसरी उत्पादन हुन सक्छ त्यसमा चाहिँ देखिने गरी काम गर्छ जस्तो मलाई लाग्छ।
सक्ने यो आशा गर्न सकिन्छ?
आशा होइन, विश्वासै गर्नुपर्छ। म चाहिँ विश्वस्त छु, हामी त्यो गर्न सक्छौँ।
किन आजसम्मको तपाईँहरूको छलफल हेर्ने हो भने त अन्यथा आरोप नलागोस् सर, आजसम्म छलफल हेर्ने हो, त्यो समाचारहरू पढ्ने हो भने, तपाईँहरूका प्रतिनिधिहरूले भेट्नुभएको समाचार पढ्ने हो भने कुनै पनि ठाउँमा शिक्षाको यो खालको नीति स्थिति भनेर गल्फ गरेको छैन, हाम्रो सम्पत्ति जोगाउने भन्दा बाहेकको त कुरै छैन त्यहाँ।
हजुर छैन, यस्तो छ।
अनि कसरी आशा गर्ने सर?
अब यो जोगिने र नजोगिने भन्ने ठाउँ त अब लगभग लगभग यो शिक्षा ऐनले हामीलाई निश्चित गरिसक्छ।
गर्न सक्छ
तपाईँको आफूलाई बाँच्न कमसेकम आफ्नो हक सुरक्षित गर्न सक्यो, यो कुरामा पनि हामीले सङ्गठनको हिसाबले गर्व गर्नुपर्छ। तर सधैँभरि एउटै कुरामा मात्रै अल्झेर बस्न हुन्न। एउटा कुरा चाहिँ के हो भने हामीले राम्रोसँग आफ्नो स्ट्रेन्थ देखायौँ, हामीले राम्रोसँग राज्यलाई विकल्प दिन सक्यौँ भने चाहिँ राज्यले नि तिमीहरूको जरुरी छैन है भन्दै थियो क्या। अहिले काहीँ कतै हाम्रा कमजोरीका कारणले पनि त राज्यले हामीलाई पेलिरहेछ नि, होइन।
भनेको छ
त्यसैले हामी चाहिँ, म चाहिँ व्यक्तिगत रूपमा सङ्गठनका अग्रजहरूलाई म के भन्छु भने यो व्यक्तिगत कुराहरूले केही पनि हुँदैन, साङ्गठनिक कुरा ठुलो हो, सङ्गठन जीवन्त चिज हो, सङ्गठन ठुलो कुरा हो र सङ्गठनले लिने नीति झन् ठुलो कुरा हो।
हुँदैन, ठुलो कुरा
अहिले सङ्गठनहरूमा चाहिँ के भयो भन्दा नेतृत्वको होडबाजी, किन कहिलेकाहीँ त समाजको पनि त पर्छ नि त, राजनीतिमा जस्तो छ त्यसको छिटा हाम्रा सङ्गठनहरूमा पर्दैनन् भन्ने होइन, त्यो भएको छ।
तपाईँकै सङ्गठनभित्र पनि त छ त्यो त अहिले त।
त्यसैले हामीले आम अग्रजहरूलाई के आग्रह गरेका छौँ भने हामी नीतिमुखी भएर जाउँ, हाम्रो काम के हो त्यसलाई फिक्स गरौँ, 3 वर्षको लागि चाहिँ नेतृत्वलाई जब दिउँ, तिमीले यो कुरामा काम गर, यति उपलब्धि गर र 3 वर्षपछि तिम्रो फेरि यसरी मूल्याङ्कन हुन्छ भनेर जबसम्म हामीले भन्न सक्दैनौँ, महाधिवेशनलाई चाहिँ हामीले कर्मकाण्डी रूपमा जबसम्म गराउँछौँ त्यतिन्जेलसम्म चाहिँ खोजेको जस्तो हो।
को चाहिँ पदमा पुग्ने भन्दा बाहेकको त के नै छ र, के देखियो र?
यो चाहिँ काहीँ न काहीँ केही न केही त्रुटि चाहिँ भएकै छ होइन।
भएकै छ
त्यसैले म आम प्रिन्सिपल साथीहरूलाई, एउटा प्रिन्सिपल भनेको लगभग लगभग एउटा समाज हो होइन, उसले 300, 500, 700, 1000, 1500, 2000 विद्यार्थीहरूलाई चाहिँ तपाईँको विद्यार्थी मात्रै होइन, ऊ नागरिक हो, नागरिक हो।
समाज 1000 1500 हो, त्यो सँग नागरिक हो
हेर्नुहोस्, हामीले अहिले म चाहिँ हात जोडेर सबै अभिभावकलाई, प्रिन्सिपल साथीहरूलाई, शिक्षक साथीहरूलाई के भन्छु भने अभिभावकको स्कुलसँग गुनासो होला होइन, टिचर्सको म्यानेजमेन्टसँग गुनासो होला, म्यानेजमेन्टको तपाईँको टिचर्ससँग गुनासो होला, कर्मचारीसँग गुनासो होला, तर त्यो बच्चालाई भिक्टिम नबनाऊ है।
होला, गुनासो होला, नबनाऊ
हामी गुनासो गरौँ, हामी छलफल गरौँ, हामी गलत छौँ सही छौँ, हामी बहस गरौँ, तर त्यो विद्यार्थी भनेको देशको भविष्य हो।
भविष्य
देशको भविष्य भनेको के हो भने असल नागरिक हो। हामीले के असल नागरिक उत्पादनमा काम गऱ्यौँ त?
हेरौँ त
हाम्रो करिकुलममा त्यतातिर ड्र्याग गरेको छ त? हाम्रोको मैले अहिले भर्खर एक दुईवटा क्लासहरूको प्यारेन्ट्स मिटिङ राखेको, सर यो देशभक्ति भन्ने चाहिँ कस्तो हुन्छ सर, यो बच्चालाई कसरी सिकाउनुपर्छ भन्नुभयो होइन।
सिकाउनु, सबै विदेश गएको कारणले गर्दा त्यो जागृत भयो होला,
त्यसैले हो यो किन गयो त भन्ने कुरामा हामीले छलफल चलाउनु पर्दैन होइन।
चलाउनु हुँदैन
त्यसैले अबको शिक्षाको लिड गर्ने संस्थाहरूले, विद्यालयहरूले चाहिँ अब फरक हुने भनेको के त? इङ्ग्लिस ल्याङ्ग्वेजलाई मात्रै हामीले फरक मान्ने हो त?
हो त।
अब हामीले त मेन त चरित्रमा काम गर्नु पऱ्यो नि त। त्यसैले सङ्गठनहरूले चाहिँ अब असल नागरिक जनशक्ति स्कुलले उत्पादन गर्ने होइन, नागरिक उत्पादन गर्ने हो भनेपछि त्यो नागरिक बन्नका लागि चाहिँ के के कुरा चाहिँ हामीले कम्पोनेन्ट दिनुपर्छ, त्यो बच्चालाई फिडब्याक दिनुपर्छ भन्ने हिसाबले हामीले काम गर्न सक्नुपर्छ, त्यसमा विकल्प दिनुपर्छ। सङ्गठनको नि अब त्यो विकल्प दिन नसक्ने हो भने धेरै लामो अस्तित्व छ जस्तो मलाई लाग्दैन। नेतृत्वका लागि मात्रै अब कसैले पनि हामीलाई सम्झन्छ मलाई त्यस्तो लाग्दैन।
सर अलिकति म विधेयकमै फेरि जान चाहन्छु, त्यहाँ प्रवेश गर्न चाहेँ फेरि। जस्तो विधेयकमा केही राजनीतिक पार्टीहरूले निजी विद्यालय यही ढङ्गले अहिले जसरी कम्पनीमा छन् त्यही ढङ्गले छोडिराख्नुपर्छ, नयाँ कम्पनी आउन दिन हुँदैन, गुठीमा चल्ला त्यही अनुसार जानुपर्छ भनिराखेका छन्। कतिपय पार्टीहरूले चाहिँ होइन 10 वर्षको अवधि, 5 वर्षको अवधि, कतिपयले 20 वर्षको अवधि भनेर चाहिँ कसैले होइन तत्काल राष्ट्रियकरण गर्नुपर्छ भनेर भनिराखेको छन्। व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा तपाईँले भन्दा कस्तो खालको अरे जाँदाखेरि चाहिँ निजी विद्यालय ठिक हुन्छ जस्तो चाहिँ तपाईँलाई लाग्दछ, के लाग्दछ? तपाईँहरूले प्रष्ट रूपमा धारणा त्यहाँ राख्दाखेरि कसरी राख्नुहुन्छ?
व्यक्तिगत रूपमा भन्ने कुरा के हो भन्नुहुन्छ भने कम्पनी ऐन हाम्रो माग होइन, यो राज्यले नै लगेकै हो।
सरकारले जबरजस्ती लगाइदिएको हो, लगाएको
किन त्यहाँबाट ट्याक्स छ, यिनीहरूले नाफा कमाएका छन्, त्यहाँबाट मैले यिनीहरूको नाफा मैले पनि पाउनुपर्छ भनेर हिस्सेदारी खोजेको अवस्था हो होइन।
पाउनुपर्छ भनेको खोजेको हो।
अहिले विश्वकै वर्ल्डको होइन नाफा किन देखाएको छ भन्नुहुन्छ भने यो भ्रम मात्रै हो।
तर तपाईँहरू नाफै देखाइदिनु हुन्न र समस्या भन्छ नि त फेरि,
हेर्नुहोस्, हाम्रो भ्याट बिल काट्ने होइन होइन।
होइन
र तपाईँ एउटा कुरा क्लियर के हुनुहोस् भने कुनै पनि प्यारेन्ट्सले वर्षभरिमा 50,000 फी तिरेको छ भने उसले 40,000को रिसिप्ट लाँदैन, हेर्नुहोस्, उसले 50,000कै तिर्ने हो।
लाँदैन, 50 लान्छ
कुनै पनि शिक्षक कर्मचारीले 40,000 तलब खानु भएको छ भने 35,000मा साइन गर्नुहुन्न, हेर्नुहोस् होइन।
गर्नु हो
अर्को कुरा के छ भने हामी निजी विद्यालय सञ्चालक भनेको चाहिँ एकदम सिङ्गल लगानीमा चलेका धेरै कम स्कुलहरू छन्, हेर्नुहोस्, 2जना, 4जना, 6जना, 8जना, 10जना पार्टनर भएर चलेको स्कुलहरू छ होइन।
हो चलेको जस्तो छ।
अनि त्यो त के हो भन्नु चाहिँ पार्टनर पार्टनर बिचका हिसाब मिलाउनलाई पनि हाम्रो त पारदर्शी छ त होइन।
पारदर्शी त हुनै पऱ्यो, हुनै पऱ्यो, हुनै पऱ्यो।
अब तपाईँको टिडिएस नतिरिकन तपाईँको के अरे प्यान नम्बर नभइकन अहिले तपाईँको स्यालेरी नै अप्रुभ हुन्न होइन।
स्यालेरी पाइँदैन, पाइँदैन, हुँदैन, हो सबै हुनैपर्छ, हुँदैन मात्रै हो।
घरभाडाको तपाईँको नतिरिकन अप्रुभ, अडिट अप्रुभ हुन्न भने यो त आरोप मात्रै हो हेर्नुहोस्, किन त्यहाँ अरबौँको चलखेल हुने ठाउँ होइन हेर्नुहोस् होइन। त्यो न त विमानस्थल बनाए जस्तो हो न कालोपत्रे रोड हो होइन।
आउने ठाउँ पनि प्रष्ट छ फेरि,
यो शीर्षकमा तिमीले यति फी लिउ भनेको छ भनेपछि यो लुकाउने कुरा छैन। यो त्यही त मैले भने नि त, यो त भ्रमका खेती गर्ने कुरा मात्रै हो।
खेती मात्रै हो,
त्यसैले शिक्षा पेसामा त्यस्तो छैन, एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने राज्यले सबैभन्दा इमान्दारीपूर्वक कसैबाट ट्याक्स पाएको छ भने त्यो चाहिँ स्कुल क्षेत्रबाट पाएको छ क्या। किन लुकाउन नपाउनु भने त 100% ट्याक्स पाउने हो नि त।
100% हो नि,
यहाँ त भ्याट बिल एउटा काटेर छले जस्तो त छैन नि त होइन।
छैन छैन।
यहाँ त 500, 700, 900, 1000 छ नि त प्यारेन्ट्सहरू, अनि 900जनालाई झुट बोल्न सकिन्छ त। त्यसैले यो एकदम पारदर्शी संस्थाहरू हुन्, यसमा त्यस्तो धेरै आपत्ति छैन। ट्याक्सका हिसाबले उसका हिसाबले हामीले गरेको छैन।
जस्तो म अलिकति अब शिक्षातर्फ फर्कन्छु है सर। जस्तो हामी निजी र सार्वजनिक विद्यालय सामुदायिक विद्यालयहरू चाहिँ बन्नुपर्छ भनेर तपाईँले पनि भनिराख्नुभयो, त्यो बन्यो भने अरू कुरै सकिन्छ। तर यो दुईवटा चाहिँ, एउटा चाहिँ निजी भनेर आफ्नै ढङ्गले गइराख्ने, सार्वजनिक विद्यालय सामुदायिक विद्यालय आफ्नो ढङ्गले, यो दुइटैमा कोलाबोरेसन गरेर दुइटैले चाहिँ देशको नागरिक नै तयार पार्ने हो भन्ने ढङ्गले त्यस्तो सोचेर जाने वातावरण चाहिँ किन नबनेको होला है?
यो बन्दै बन्दैन सर। किन बन्दैन भन्नुहुन्छ भने
सँगै भएका दुईवटा विद्यालयहरू बिचमा कोलाबोरेसन गरेर जान सक्ने अवस्था बन्नै नहुने चाहिँ किन रहेछ?
सामुदायिक विद्यालयमा एक किसिमको सक्षम जनशक्ति छ। उहाँहरूलाई भित्र के छ भने म त सक्षम हो, म लडेर आएको हुँ भन्ने छ। त्यो चाहिँ दम्मको रूपमा भयो, त्यो दम्म हुनुहुन्थेन।
हुन्थेन,
म चाहिँ सक्षम हुँ, अब मैले चाहिँ उत्पादन पनि सक्षम गर्नुपर्छ भनेर त्यसलाई चाहिँ पोजिटिभली लानु पर्थ्यो होइन।
गर्नुपर्छ, पोजिटिभ लिनु पर्थ्यो
उहाँहरूले के गर्न सक्नु भएन भने अब हेर्नुहोस्, अब शिक्षक पनि राजनीतिबाट टाढा हुनुहुन्न हेर्नुहोस् होइन।
हुनुहुन्न।
अब यो फेरि राजनीतिक पार्टी के हो, पहिलेका जति पनि अहिलेका यी राजनीतिक पार्टीहरू छन् सबैले शिक्षकलाई युज गरेर शिक्षक मार्फत बनेका पार्टीहरू हुन्। गाउँ गाउँमा गएर तपाईँ अहिले पनि इतिहास हेर्नुभयो भने शिक्षक
अनि शिक्षक मार्फत बनेका पार्टीहरू त्यसका नेताहरूले तपाईँहरूका विरुद्धमा चाहिँ काम गर्छन् भन्ने छ त?
हो। अब भनेको कुरा के हो भन्नुहुन्छ भने अब के गरे भन्दाखेरि युज गर्दा गर्दा यस्तो बिन्दुमा पुगिसके अब शिक्षा पुरै धराशायी हुँदा पनि अहिले तपाईँ कोही बोल्न सक्ने अवस्था छैन। त्यसैले यो सामुदायिक र निजी बिचको सहकार्य किन सम्भव छैन भन्नुहुन्छ भने त्यहाँ सक्षम जनशक्ति हुनुहुन्छ हेर्नुहोस्, उहाँहरूलाई मलाई आउँदैन भन्ने त छैन हेर्नुहोस्। त्यहाँ एउटै कमी के हो भन्दा त इच्छा शक्ति हो नि त। इच्छा शक्ति बाहेक न त अहिले पूर्वाधारको कमी छ हेर्नुहोस् होइन।
कमी छ,
अहिले त तपाईँ गाउँ गाउँमा जानुभयो भने पनि राम्रो पूर्वाधार छ होइन।
राम्रो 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 बनेका छन् अहिले।
त्यसैले इच्छा शक्ति छैन। जहाँ इच्छा शक्ति छैन अनि त्यहाँ चाहिँ प्राइभेटले गएर म सहकार्य गर्छु भने तपाईँले नि त हात दिनु पर्ला नि त
तर कतिपय पालिकाहरूले पब्लिक प्राइभेट पार्टनरसिपको नाममा कार्यक्रमहरू गरिराखेको पनि देखिन्छ नि फेरि।
होइन। पालिकाहरूले त कहाँ गर्नु भएको छ, उहाँहरूले त आफूलाई राजा बनाउनु भएको छ नि। उहाँहरूले एक दुईवटा पालिकाको हुन सक्ला होइन, तर उहाँहरूले त आफूलाई राजा बनाउनु भएको छ। उहाँहरूले त शिक्षकलाई त यति अपमान गर्नु भएको छ होइन। हामी चाहिँ राजा भयौँ, तिमीहरू चाहिँ रैती हौ होइन।
त्यो
अहिले चाहिँ साँच्चै राजतन्त्र चाहिँ अहिले छ कि पालिकाभित्र।
पालिकाभित्र
तपाईँ निष्पक्ष रूपमा कुरा गर्नुभयो भने चाहिँ अहिले मैले सुन्दैछु यहाँ महानगरमा तपाईँको के अरे एउटै परीक्षा चलाउने रे होइन, एउटै।
4 देखि 9 कक्षामा एउटै परीक्षा चल्दैछ
अनि शिक्षकलाई त्यो के मान हो? त्यो अपमान होइन। गभर्मेन्ट भन्छ 7सम्मको अधिकार तिमी शिक्षकलाई देऊ, तिमी म्यानेजमेन्ट पनि नहेर भन्छ।
नहेर भन्छ,
हजुर हामी त 7सम्मको आँखा चिम्लेर हाम्रा शिक्षक साथीहरूलाई विश्वास गरेका छौँ नि।
टिचर्सहरूले गरिरहेछ।
अनि यङ भनेको मैले एकदम राम्रो चलाएँ, म चाहिँ राम्रो मान्छे भन्नेहरूले चाहिँ होइन यी शिक्षकहरूको चाहिँ केही विश्वासै छैन, सबै मैले गर्नुपर्छ भनेर तपाईँको तयारी गरेर हुन्छ।
यो विषयमा अलिकति प्रवेश गरौँ न है।
गरौँ।
जस्तो स्थानीय तहलाई शिक्षाको अधिकार दिइएको छ नि होइन, त्यो विषय चाहिँ दुई थरीका धारणा यस्तो राम्रोसँग बजारमा आएको छ कि एउटा वर्गकोले के भनिराखेको छ भन्दाखेरि अझै अधिकार थपिदिनुपर्छ, माध्यमिक तहसम्मको सबै अधिकार त्यहाँ दिनुपर्छ, त्यो भयो भने हाम्रो विद्यालय शिक्षा राम्रो हुन्छ भनिरहेको छन्। र एउटा वर्ग छन् त्यो अधिकार दिने भने चाहिँ त्यो बिगार्नु हो भनेर पनि भन्नेवालाहरू छन्। तपाईँको संस्थाको चाहिँ धारणा चाहिँ के होला यो विषयमा?
शिक्षा विकेन्द्रीकरणले त निजीकरण गरेको छ हेर्नुहोस्। अहिले तपाईँको जुन वडालाई गाउँलाई तपाईँको जुन गाउँपालिकालाई अधिकार दिनुभएको छ, उहाँहरूले एउटा चाहिँ शिक्षकलाई त्रासमा राख्नु भएको छ हेर्नुहोस्।
त्यो छ राख्नु भएको छ।
तिमीलाई सरुवा सिफारिस गरिदिन्छु है, गाउँपालिकाले निकालिदिन्छ तिमीलाई, फलानु ठाउँमा ऊ त्रासमा भइहाल्यो हेर्नुहोस्। अब ऊ क्लासरुम र तपाईँको स्कुललाई
तर हिजोको दिनमा कोही पनि अनुगमन नआइकन जाहेर खाएका शिक्षकहरूलाई त त्यति अनुगमनले त अलिकति काम गर्न त बाध्यता बनाएको छ नि फेरि।
काम गर्न बाध्य बनाएको भए त यो त राम्रो फाइन रिजल्ट आइहाल्थ्यो हेर्नुहोस् है। उहाँहरूले के बाध्य पार्नु भएको छ भने अर्को चुनावमा मलाई सपोर्ट गर्ने गरी यसले काम गर्छ कि गर्दैन, काम चाहिँ गर्नु पर्यो तर अर्को चुनावमा मलाई फाइदा पुग्ने गरी काम गर्छ कि गर्दैन भन्ने कुरामा उहाँहरूको ध्यान गयो। एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्य चाहिँ यो लहरमा गर्ने चिजै होइन नि। तपाईँ आम नागरिक बनाउने भनेको छ अनि त्यहाँ चाहिँ कम्युनिस्ट कार्यकर्ताको चाहिँ लोगो हाल्ने अनि तपाईँको कङ्ग्रेस कार्यकर्ताको तपाईँको होला नि विभिन्न पार्टीहरू, यो गर्नुभयो भने तपाईँ कसरी शिक्षा राम्रो हुन्छ?
भनेपछि तपाईँको धारणा चाहिँ अहिले यो स्थानीयमा दिएको शिक्षाको अधिकारहरूलाई चाहिँ केही मात्रामा कटौती गर्नुपर्छ, ठिक छैन भन्ने हो।
केही होइन, यो त केन्द्रीकृतै हुनुपर्छ। किन जनप्रतिनिधिहरूलाई यति धेरै काम छ नि, तपाईँ गाउँमा गर्नुपर्ने काम यति धेरै छन्, उहाँलाई त्यो भारीमाथि भारी किन बोकाएको भन्दैछु कि म।
तर कतिपय शिक्षामा काम गरिरहेका शिक्षा अभियन्ता भन्नेहरू उनीहरू जिल्ला जिल्लामा पालिका पालिकामा गएकाहरूले चाहिँ यो त्यो पालिकामा नगएको मान्छे नबुझेका मान्छेहरूले भन्ने भाषा हो यो त। शिक्षाको अधिकार स्थानीय तहमा गइसके पश्चात यति धेरै काम भएको छ र भित्र स्कुलभित्र देखिन थालिसकेको छ भनेर पो भन्छन् त फेरि।
धेरै भनेको चाहिँ के होला, मैले त्यो संयुक्त भेट भयो भने बहस गरौँला। म पनि गाउँकै मान्छे हुँ, म पनि अधिकांश जिल्ला घुम्छु, अधिकांश शिक्षा पेसाप्रति मेरो पनि रुचि छ। रुचि भएका कारणले म यहाँको अन्य व्यापारमा असक्षम हुने भएका कारणले म यहाँ आएको होइन।
होइन
कुरा के हो भन्नुहुन्छ भने लडमा शिक्षा चल्न हुन्न र त्रासमा पनि शिक्षक बस्न हुन्न। मैले शिक्षकहरूप्रति पनि एकदम अनरका साथ भने उहाँहरूको क्षमता हुँदाहुँदै क्षमता कम प्रस्तुति गर्नेमा उहाँहरूको गलत होला, तर एउटा वडा अध्यक्ष एउटा वडा सदस्यलाई चाहिँ तपाईँको जी हजुरी गरेर चाहिँ शिक्षा राम्रो हुँदैन।
होला,
हेर्नुहोस्, शिक्षक त्रासमा बसेर कहिल्यै पनि धेरै छन्। तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नका लागि गोली किन चल्नु पर्यो, किन गर्नु पर्यो भनेको के हो त?
त्यो त सर्वोच्च त खारेज गरिसक्यो त,
त्यहाँ चाम किन भयो त? तपाईँ गृहमन्त्री हुन किन चाम भयो त?
आर्थिक रूपमा सबभन्दा बढी भएको संस्था मन्त्रालय
होइन, नभए त शिक्षा मन्त्रालयमा लडाइँ हुनुपर्थ्यो होला नि त। ल तपाईँ आफै कल्पना गर्नुहोस् त, शिक्षा मन्त्री हुनलाई मेरो पार्टीले शिक्षा मन्त्री पाउनै पर्छ भन्नलाई यो कोलिसन गभर्मेन्टमा कतिवटा पार्टीले चाहिँ अहिलेसम्म तपाईँले स्ट्यान्ड लिएको देख्नु भएको छ? देख्नु भएको छैन नि त। किन यसमा प्रायोरिटी नै छैन, यसमा ऊ नै छैन, त्यो उहाँहरूलाई चाहिने चिज यसमा छैन, तर देशलाई चाहिने चिज त यहाँ छ नि।
यहाँ छ नि,
त्यसैले ल एउटा तपाईँको 40 लाख 50 लाख खर्च गरेर भएको वडा अध्यक्षले शिक्षा चाहिँ यसरी राम्रो हुन्छ भनेर बुझेको हुनसक्छ?
केहीले हुनसक्छ, सबैले त नसक्न हुनसक्छ,
सम्बन्धित शिक्षा नसक्छ। राजनीतिमा ऊ सक्षम होला, राजनीतिमा सक्षम भएको मान्छेले सबै कुरा सक्षम हुन्छ भन्ने होइन नि।
छैन छैन।
त्यसैले यो शिक्षा भन्ने कुरा अहिले हेर्नुहोस् त, शिक्षाको बिजोग किन भयो? सबै ठाउँको कुलपतिको राजनीतिक नेतृत्व।
प्रधानमन्त्री नेतृत्व
हाम्रो अहिलेको ट्रेन्ड के हो भन्नुहोस् त? अध्यक्षात्मक प्रणाली हो नि।
प्रणाली
पार्टीमा हेर्नुहोस्, सङ्गठनमा हेर्नुहोस्, अनि सबै लिड चाहिँ कसले गरेको छ? उपकुलपतिले गरेको छ।
गरेको भनेको
हेर्नुहोस्, उपाध्यक्ष भन्नुहोस्, हाम्रो संस्थाको हिसाबले हेर्नुहुन्छ, उपाध्यक्ष भनेको थन्क्याउने ठाउँ भन्छौँ हामी, होइन?
थन्काउने ठाउँ।
त्यही भएर त अहिले हेर्नुहोस् न टियुको के हालत छ।
तर कार्यकारी त फेरि उपकुलपति नै हो नि त, फेरि टियुहरूमा त
हुँदा हुँदा केयु जस्तो होइन, केयुको हेर्नुहोस् त, केयुको त्यत्रो भनेको त रिजल्टमा कस्तो आयो अहिले कुरा सामान्य होला तर होइन, होइन सामान्य होला, तर हेर्नुहोस् त कहाँ त्रुटि त छ नि त, होइन?
परीक्षा नदिएको पनि पास भनेर आइरहेछ होला। गम्भीर त्रुटि हो नि त्यो त, यदि सत्य हो भने त गम्भीर त्रुटि नै हो छ।
त्रुटि छ नि त। त्यसैले यो कुरा के हो त भन्दा लिडरसिप कहिले पनि तपाईँको आफ्नो हिसाबले काम गर्नै पर्ने।
तर वास्तवमा स्थानीयलाई अधिकार दिइसकेपछि त त्यो भित्रको वास्तविक चाहिँ समस्या बुझ्ने कुरा, त्यहाँ के आवश्यकता छ भन्ने कुरा त उनीहरू बुझेको हुन्छ नि त। फेरि
यस्तो हुन्छ कि तपाईँको के बुझ्ने क्या, हामीलाई करिकुलम के एउटा वडा अध्यक्षले बनाउन सक्नुहुन्छ,
करिकुलम त राष्ट्रिय रूपमै गएको हुन्छ नि,
अनि सबै कुरा चाहिँ राष्ट्रको चाहिने, अनि उसले अर्डर मात्रै उसले गरेर हुन्छ भने त्यो चाहिँ अर्डर गर्नका लागि आफू ठुलो हुनका लागि मात्रै हो।
त्यसलाई अनुगमन गर्ने कुरा त गर्न सकिन्छ नि त।
हेर्नुहोस् न त उसले करिकुलम स्थानीय भाषा पढाऊ भन्दैछ। के हो स्थानीय भाषा? कहाँको कुन भाषा स्थानीय हो त ल भन्नुहोस्।
देशको राजधानी जस्तो ठाउँमा छ,
127वटा भाषा छ हामीसँग, अनि कुन पालिकामा कुन चाहिँ पढाएर चाहिँ तपाईँको त्यो स्थानीय भाषा हुने त
त्यसो त देशको राजधानी भनेको 77 जिल्लाको मान्छे बस्ने ठाउँ हो, त्यहाँ नेपाल भाषा चाहिँ कक्षा 8मा अनिवार्य गरिएको छ, कक्षा 8सम्म।
अनिवार्य छ होइन? त्यसैले यो चाहिँ गर्नुहुन्न सर, शिक्षामा खेलाइ चाहिँ नगरौँ होइन, यो चाहिँ खेलाइ चाहिँ गर्ने काम हो।
त्यो त हामीले नै काहीँ त्यो नीति नियम बनाउँदाखेरि काहीँ चाहिँ अलिकति हामी पछाडि पऱ्यौँ अथवा सोच्न सकेनौँ, जसले त खेल्ने ठाउँ पायो होला नि त त्यसको लागि त त्यो ठाउँमा त सोच्नु पऱ्यो नि।
एकदम यस्तो छ, नीति नियम बनाउने हामीले होइन।
फेरि
हेर्नुहोस्, हामीले नीति निर्माताहरू हाम्रा प्रतिनिधिहरूले के गरेछ
नीति निर्माताले हामी भनेको हाम्रै प्रतिनिधित्व हो नि, हाम्रा प्रतिनिधि बनाएको कुरा हामीले भन्न पाइँदैन हो।
पाइयो, तर मैले के भन्न खोजेँ भन्नुहुन्छ नि, हाम्रा प्रतिनिधिहरू के का लागि जानुभएको छ भन्ने हो क्या।
अनि
अहिले तपाईँ हेर्नुहोस् त, एउटा संसदले 5 वर्षको कार्यकाल पुरा गरेर जाँदै गर्दाखेरि आजीवन गाडी चढ्न पुग्ने पैसा कहाँबाट आउँछ? युरेनियमको खानी छ त्यहाँ? कुनै व्यापार व्यवसाय छ? छैन नि। हामी चाहिँ 20 वर्ष 22 वर्ष तपाईँको एउटा पेसामा एकदम प्रतिबद्ध भएर लाग्दाखेरि सामान्य एउटा गाडी चढ्न सक्ने, सामान्य एउटा बाइक चढ्न सक्ने हैसियत हामीमा हुँदैन, जो चाहिँ हामी उहाँहरूको भाषामा त माफिया हो नि त, लगानीकर्ता हो नि त हामी त, होइन?
लाग्दा लाग्दा माफिया
अनि उहाँहरूको चाहिँ के हो त? युरेनियमको खानी हो? होइन नि त। कहाँबाट आउँछ यो ऐसारम?
सबैको पनि त्यस्तो नहोला, सबैको पनि त्यस्तो नहोला फेरि
अधिकांश हेर्नुहोस् न, अहिले एकचोटि चुनाव जितेपछि चारचोटि चुनाव लड्न पुग्ने पैसा कहाँबाट आउँछ? आएको छ त। चुनाव के गाउँमा चुनाव भएको खर्च हामीले देखाएको छैनौँ र? त्यो त दुनियाँले देखेको छ नि त। त्यसैले शिक्षालाई चाहिँ के भयो भन्दाखेरि माध्यम मात्रै बनाइयो क्या।
बनाइ।
एकदम पपुलर भनेका यङ साथीहरूले पनि अहिले के गरिदिनु भयो भने शिक्षालाई चाहिँ व्यापारीकरण गरिदिनु भयो क्या।
तर अहिले अलिकति राजनीतिक पार्टी जस्तो नेपाली कङ्ग्रेसले त्यो सुरुवात गरेको छ शिक्षाको विषयमा चाहिँ, शिक्षा समितिले शिक्षा विधेयक विषयलाई छलफल पनि थालेको छ, कस्तो बनाउने भनेर गरेको छ, यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ?
सकारात्मक रूपमा लिन सकिन्छ। उहाँहरूको चाहिँ अभ्यास थिएन, अभ्यास आएको छ र अभ्यास आउन जरुरी नै छ र नसोचिकन हुँदा पनि हुँदैन।
किन पार्टीहरूमा खासै त्यस्तो ठुलो अभ्यास थिएन, अभ्यास आएको छ एउटा।
देशको विकास भनेको शिक्षा नै हो, होइन? त्यसैले यो शिक्षालाई चाहिँ प्रायोरिटीमा राखेर अझ मलाई त लाग्छ अर्कोचोटि चाहिँ घोषणापत्र बनाउँदाखेरि म चाहिँ शिक्षाका विषयमा यति धेरै काम गर्छु भन्ने हिसाबले उहाँहरूले कम्पिटिसनमा जानुभयो भने चाहिँ होइन, यो चाहिँ राम्रो लेखी अहिले त त्यही लेखेको पनि छैन।
घोषणापत्रमा त लेखिहालिन्छ नि,
हेर्नुहोस्, कमसेकम केही मुद्दा छन् कि तपाईँको शिक्षालाई प्रायोरिटी राखेर चाहिँ अहिले पनि गरेको छैन।
केही बुँदाहरू छन्, बुँदाहरू छन्,
लेख्दै गर्दा, बोल्दै गर्दा, हुँदै गर्दा, जस्तो मलाई सम्झना छ आजभन्दा 3-4 वर्ष अगाडि हजुर हामीले कुरा गर्दाखेरि होइन, शिक्षाको विकेन्द्रीकरणको विषयमा बोल्नै हुँदैन भन्नेहरू आज त अहिले आएको छ त।
बोल्दै हुँदैन भन्ने थियो।
अहिले आम धारणा बनाएको छ नि त, होइन।
त्यो विषयमा त आवाज आउन थाल्यो त, आम धारणा बनेको छ,
अहिले उहाँहरूले खोइ त भन्न सक्नुभयो दुई तिहाईको सरकार छ, यो कुरामा हाम्रो गलत भएछ। उहाँहरू आफ्नो सरकार गिराउने र बनाउनेमा चाहिँ संविधानको धारा परिवर्तन गर्न बडा चलखेल गर्नुहुन्छ, तर शिक्षा जस्तो स्वास्थ्य जस्तो संवेदनशील कुरामा चाहिँ हामीले पहिले यो चाहिँ आम धारणा बनाउन भनेर भन्न सक्दिया भए होइन। तर अब किन सक्लान् भने जसरी कङ्ग्रेसले सुरु गर्यो, भोलि माओवादीले सुरु गर्ला, एमाले सुरु गर्ला, अनि शिक्षा समितिका कुराहरू पनि किन निराश हुने, छलफलमा त आयो त होइन।
आयो त, छलफलमा त आएछ।
यो कुरालाई त हामीले तपाईँको पोजिटिभली लिनुपर्छ र यसले केही सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ अब शिक्षा, जुन शिक्षा नयाँ आइसकेपछि 28 सालको त्यसलाई प्रतिस्थापन गरेर विद्यालय आइसकेपछि चाहिँ एउटा सही बाटोमा फेरि शिक्षा जाने, त्यसपछि त्यो खालको नागरिक उत्पादन हुने खालको सम्भावना देख्नुहुन्छ?
पहिलेको भन्दा त केही राम्रो हुनैपर्छ, समयले पनि राम्रो गराउँछ हेर्नुहोस् होइन।
गर्छ
तर समग्र रूपमा तपाईँको शिक्षाकै विकासका लागि चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ तपाईँको शिक्षा सबैको मुखमा पर्नुपर्छ, व्यवहारमा पर्नुपर्छ।
पर्नुपर्छ।
र म चाहिँ भन्छु कम्पिटिसनमा जान दिनुपर्छ। हेर्नुहोस्, जसरी युनिभर्सिटीहरू कम्पिटिसनमा भएको छ, त्यसै गरी बोर्डहरू चाहिँ एसीसम्मका बोर्डहरूलाई चाहिँ तपाईँको दुईवटा तिनवटा गरेर यो चाहिँ सक्षम जनशक्ति निकाल्ला भनेर भन्नुपर्छ। अर्को चाहिँ प्राविधिक धारलाई पनि जोड्नुपर्छ हेर्नुहोस् होइन। तपाईँको अहिले चाहिँ पेसा कस्तो भयो भने मान्छेको 3टा विषय 4वटा विषयमा डिग्री गर्ने चाहिँ पेसा भयो क्या होइन।
पेसा भयो, पेसा
आफ्टर तपाईँको 12 चाहिँ कर्मकाण्ड
त्यो 3-4वटा सब्जेक्टमा गरेर पनि के भन्ने छैन, फेरि जोडिदिनु पर्यो,
काममा चाहिँ जोडिनु पर्यो होइन। एक थरी चाहिँ पढ्नु पनि पर्यो फेरि, जसले चाहिँ रिसर्च गर्ने हो, भोलि लाइफै त्यसमा बिताउने हो, उनीहरूलाई चाहिँ पढ्ने कुरामा हामीले प्रोत्साहित गर्नु पर्यो।
पर्यो गर्नु पर्यो
तर जो चाहिँ काम गर्नुपर्ने हो, अहिले हेर्नुहोस् त विडम्बना, दुबईमा गएर, कतारमा गएर, मलेसियामा गएर, युकेमा गएर, अमेरिकामा गएर तपाईँको 8 घन्टा 10 घन्टा चाहिँ त्यो नन स्टप ड्युटी गर्दा चाहिँ तपाईँको त्यहाँ अपर्च्युनिटी हुने होइन।
हुने
यहाँ चाहिँ तपाईँको 6 घन्टा काम गर्दाखेरि अपर्च्युनिटी किन भएन त? यो त हामीले गलत भाष्य निर्माण गरे हौँ। अपर्च्युनिटी नेपालमै छ क्या। अब हजुर हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने नेपालमै अपर्च्युनिटी छ भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ एहसास दिलाउनु पर्यो क्या।
पर्छ।
हामी किन निराश भएर गयो यसो कल्पना गर्नुभयो भने त्यहाँको राम्रो सफा बाटो देखेर हो नि त, हो होइन।
नेपाल बन्दैछ भन्नु पर्यो,
र तपाईँको अर्को कुरा चाहिँ म विदेशमा भएका आम युवा साथीहरूलाई पनि अनुरोध गर्छु, जसरी तपाईँहरूले महिनाको एक दिन दुई दिन छुट्टीको फोटोहरू अपलोड गर्नुभएको छ, कुनै दिन काम गरेको फोटो पनि हालिदिनुहोस् न होइन।
गर्नु छ
तपाईँहरूको के 30 दिनमा 30 दिनको लाइफ चाहिँ त्यही स्ट्यान्डर्डको छ त होइन?
छ त
र तपाईँ छातीमा हात राखेर कुरा गरौँ त, युनिभर्सिटी प्रोग्राम पढ्नलाई 2% बच्चा पनि गएको छैन,
छैन,
डिप्लोमा पढ्न गइरहेछ। त्यो भनेको के हो भन्दा त्यहाँ पढे जस्तो गर्ने र तपाईँको 8 घन्टा 10 घन्टा 12 घन्टा काम गरेर सर्भाइभ हुने होइन।
काम नै गर्ने छ,
यहाँ ढाँटेर तपाईँको युनिभर्सिटी प्रोग्राम भनेर भएन नि।
भएन,
आफ्नो प्यारेन्ट्सले पनि सोचौँ त, मेरो छोराछोरी कि रियलमै तपाईँको युनिभर्सिटी प्रोग्राम पढ्न गइरहेछ कि डिप्लोमा गरिरहेछ कि दुःख पाइरहेछ कि सुख पाइरहेछ कि, यसलाई प्रतिष्ठाको विषय नबनाऊ होइन।
भइरहेको यहीँ नेपालबाट पठाएर गरिराखेको छ नि, नभन
मेरो चाहिँ छिमेकीलाई देखाउनलाई, मेरो मामालाई देखाउनलाई, काकालाई देखाउनलाई चाहिँ मेरो छोरा विदेश छ भन्नलाई चाहिँ किन तपाईँ बच्चालाई दुःख दिइराख्नु भएको छ? किन बच्चालाई त्यो नर्कमा तपाईँको 18-20 घन्टा काम गराउन, 16 घन्टा काम गराउन लगाइराख्नु भएको छ? नेपालमै तपाईँ हेर्नुहोस् त, हाम्रो कस्तो सोख आयो अहिले, गार्डनमा तपाईँको त्यो कृत्रिम दुबो ल्याएर हाल्छ, त्यहाँ काउली रोपे हुन्न अनि महँगी भयो भन्ने हामी हेर्नुहोस्।
हालिदिन्छु,
आफूलाई खाने काउली हामी काठमाडौँमा कति उत्पादन हुन्छ ल भन्नुहोस्, गमलामा गर्नुभयो भने यत्रो काउली फल्छ।
फल्छ,
त्यसैले हामी के गर्यौँ भने आफ्नो ठाउँमा काम गर्न लजायौँ। किन लजायौँ भन्दाखेरि हामीले भूगोल बिर्साइदियौँ, भूगोल करिकुलमबाट हटाइदियौँ, अहिले अलिकति इन्टिग्रेटेड करिकुलम भनेर समेटेको छ होइन, इतिहास हटाइदियौँ होइन, पृथ्वीनारायण शाहलाई गाली गऱ्यौँ।
ल जायो, हटाइदियो, थोरै थोरै राखेको छ,
तर तपाईँ एकीकरण गरेको कुरा त राम्रो थियो होला नि त।
राम्रो थियो
अहिले त चाइनाले र इन्डियाले तपाईँको आफ्नो बोर्डरमा हेर्नुहोस् त कस्ता सेना राखेको छ होइन।
छ। कक्षा 9 को सामाजिक शिक्षामा पृथ्वीनारायण शाह बारेमा राखिएको छ
अहिले तपाईँको अमेरिकाले म 55 प्रान्त यसलाई बनाउँछु, राज्य बनाउँछु भनेर हिँडिराखेको छ होइन।
भन्ने राखेको छ। हो,
जसलाई पनि त तपाईँको भूगोलको त माया हुँदो रहेछ नि त। भूगोलको माया गर्ने मान्छेलाई हामीले रेस्पेक्ट गर्नु पर्दैन, त्यो कुरा हामीले हाम्रो बच्चालाई सिकाउनु पर्दैन, हाम्रो हजुरआमालाई माया गर्न सिकाउनु पर्दैन। त्यसैले यो बिग्रेको कहाँबाट हो भन्नुहुन्छ भने हामीले चाहिँ आफ्नोपनलाई बिर्स्यौँ के। त्यसैले म आम स्कुल चलाउने साथीहरूलाई चाहिँ के भन्छु भने हाम्रो भूगोल सरकारले करिकुलम दिनुपर्छ भन्ने छैन होइन, त्यसमा एडिसनल रूपमा तपाईँलाई गर्न त सरकारले रोकेको छैन नि।
छैन छैन,
त्यसैले आफ्नो भूगोलको बारेमा पढाउँ, आफ्नो इतिहासको बारेमा पढाउँ होइन, देशभक्तिका कुराहरू गराउँ होइन।
देशभक्तिका गाथा
अब हामी पनि के भयौँ भने अल्छी चाहिँ भयो क्या।
फल्छ
हामी कहाँ कमिसन गर्न थाल्यौँ भने सरकारले कमिसन खाएर डोनर एजेन्सीका इन्ट्रेस्टमा बनाएको करिकुलमलाई चाहिँ तपाईँको हुबहु कपी गर्दाखेरि यसमा चाहिँ यो किसिमको यतिवटा ए दिएँ, यतिवटा ए प्लस ल्याएँ, यतिवटा 4 GPA ल्याएँ भनेर हामी पछ्यौँ।
हामी ग्रेडका पछाडि बढी भुल्यौँ, हामी खासमा भुलेको त्यही नै हो।
खासमा म चाहिँ सङ्गठनका हिसाबले र मैले मिलेसम्मका साथीहरूलाई विथ रेस्पेक्ट हामी फरक काम गरौँ होइन। सङ्गठन भनेको फरक काम गर्नैलाई हो, एक अर्कासँग तपाईँको चाहिँ कम्पेरिजन गर्नलाई होइन।
होइन होइन,
त्यसैले बच्चालाई केन्द्रबिन्दुमा राखेर भूगोल, इतिहास, नैतिक शिक्षा र हाम्रो चाहिँ पूर्वीय दर्शन यसलाई समेटेर एक्स्ट्रा कुरा दियौँ भने चाहिँ अलिकति असल नागरिक बन्छ, मलाई त्यस्तो लाग्छ।
बन्न सक्छ। हुन्छ सर, यही सकारात्मक सोचका साथ आजको कार्यक्रमको निर्धारित समय पनि समाप्त भएको छ। तपाईँको समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस् हजुर, र हजुरको टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रकाश चन्द्र खड्का, नेसनल प्याप्सनका केन्द्रीय उपमहासचिव। यो सँगै आजको कार्यक्रम रेडियो 360 यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।